गम्मै माथिबाट दिएको चाहिँ यो खकाले छिनेर चाहिँ यस्तो भयो नि, यहाँबाट फक्कै तल फोक्सो देखिहाल्यो नि। छुरी यति लामो तर त्यो स्प्रिङ होला, ठक्कै दबायो भने पर भेट्ने, सट्टै छोडिँदा सट्टै भित्र पस्ने। ट्रक हिँडिराखेको छ, फाईटर त्यहाँबाट उफ्रेर झरेको, कुदेर गएर ड्याममै दिइहाल्यो, ठ्याक्कै उसको पछाडि पऱ्यो, ड्याममै हानिहाल्यो, ठ्याक्कै मोटोमै लाग्यो। सुपारीको बोट थियो, यस्तो पक्र्यो, पानी पानी भन्यो, ड्याङ्गै ढल्यो गइहाल्यो ड्याममै। ला छिनायो भने ड्याममै त्यो लड्यो, त्यो खुकुरी पनि सानो भएको, यसरी हान्दा पनि ड्याममै ढलिहाल्यो नि। बर्ते लुकेर बसेको रहेछ। यतिको मात्रै हो बोल्टो, ठुल्ठुलो घर बनाउँथ्यो नि काठको, अनि त्यहाँनिर अनि बोल्टो हुन्छ नि यति लामो ठुलो 8 आने रुपियाँको रुपियाँ हो बेनी सेडेर बोल्टो लाउँथ्यो नि। र यता लुकाएको रहेछ, लुकाएको रहेछ। के रुङ कान्छा त अब लुकेको मान्छे कता देख्ने र, ओह्रालो जाँदै थियो, एकै बोल्टो हानेको घुत्रुक्कै उतानो। त्यस्तो खालको माथि टाँगेको गुप्ते जस्तो होइन। अब त्यस्तो धेरै त्यस्तो उसले गरेन, कान्छी त ल्यायो, तर त्यस्तो खालको अर्काको चेलीबेटीमाथि पुरै त्यसरी हस्तक्षेप गरेर इज्जत लुट्ने चाहिँ त्यस्तो चाहिँ होइन हो, किङकङ पनि होइन, त्यस कारणले फाईटर पनि त्यस्तो होइन। तर अन्याय भयो भने अन्यायको साथमा र आफूसँग अरिष्ट भयो भने त्यसमा पुरै सङ्घर्ष गर्ने, भिड्ने। गाडी चढेर ड्याम दिएको त्यो सिसाले उनीहरूको यतातिर लाग्यो, निस्किँदै भन्यो ड्याम के ड्याम हिर्कायौँ 6-7वटा गाडी।
दारासिङ राम्रो थियो कि फटा थियो भन्ने कुरो थियो।
गुन्डा थियो भन्छ नि त मान्छेले।
फाटा पनि होइन मान्छे, फाईटर पनि फाटा होइन, तर अन्याय गर्यो भने अन्यायको विरुद्ध चाहिँ पुरै सङ्घर्ष गर्ने। केरुङ कान्छा दारासिङहरूसँग, फाइटरहरूसँग अनि किङकङहरूसँग चाहिँ कसरी जमघट भयो भन्ने कुराहरूमा चाहिँ यो 26 सालको कुरो हो। 26 सालमा मेरो घर पहाड ताप्लेजुङ नाङखोलेङ हो। नाङखोलेङबाट म तराई आउँदै थिएँ। आउँदा आउँदै किङकङको घर चाहिँ शिवबुवा पर्छ। अनि म माथि पहाडबाट चाहिँ रोड साइड झोला बोकेर आउँदै थिएँ। शिवबुवामा एउटा जोरधारा झर्छ, त्यो जोरधारादेखि मास्तिर त्यो बुढोको नाउँ जोगे, जोगेको नाति किङकङ, सानो केटा फुचे झर्दै रहेछ। होइन दाइ तपाईँ कहाँ जाने भन्यो। म त मधेस हिँडेको हौ। कहाँ मधेस? तल दमक पाराजुङ्गी भने। अहौ म त गएकै छुइनँ, ल मलाई पनि सँगै लानु हौ, तपाईँको साथ लगेर जान्छु भन्यो। ऊ सानो सानो छ। अनि साथै सँगसँगै आएँ। अनि आएँ, अनि त्यहाँबाट चाहिँ ठ्याक्कै म पाराजुङ्गे राजमार्ग उत्तरमा थिएँ त्यति बेला।
हजुर।
यो अहिले पाराजुङ्गे त्यहाँ पहिला रेन्जर अफिस थियो, त्यो रेन्जर अफिसको छेउमा थिएँ म। अनि त्यहाँ आएँ। अनि त्यहाँ आएपछि चाहिँ त्यो किङकङ सानो छ। आउँदै अब म त्यहाँ पुग्नु सक्छु के हो, हत के सक्दैन, यो खोलै खोला जानु। बाजेको नाउँ जोगे भन्ने थाहै छ, 7 बिघा जमिन उसको फाँडेको थियो। अनि जोगे बुढा भन्नु, अनि सबैले जान्दछ नि भने। अनि त्यहाँबाट रतुवा लिएर उँधो पठाइदिएँ, किङकङलाई पठाएँ। अनि त्यहाँदेखि रहँदा बस्दा आउने जाने आउने जाने भयो, किङकङ मेरोमा आउने। अनि त्यहाँबाट त्यस्तो हुँदा हुँदै यो केरुङ कान्छा भन्ने चाहिँ यो बेल्टीमार भन्नेमा बसेको थियो। त्यहाँनिर एउटा टुक्रे बजार पनि लाग्थ्यो बुधबारको दिन।
दारासिङ।
केरुङ कान्छा पहिला त हो, अनि पछाडि अब अलिक वर्ष आएपछि मात्रै केरुङ कान्छा भएको, दारासिङ भएको।
दारासिङ भएको।
अनि त्यहाँ त्यसरी अनि यो किङकङ सानो सानो थियो, बडा डबल आङको डबल हड्डी भएको मान्छे होचो त, तर उसको हात खुट्टा चाहिँ डबल भएको,
ठुल्ठुलो।
डबल भएको। अनि नहल्लिने। अनि त्यस्तो, अनि त्यहाँबाट आउने जाने भयो। अनि सँगै हेलमेल भएर बस्दै जाँदाखेरि 26 सालमा आएको, 26, 27, 28, 29, 30तिर, 29तिर चाहिँ अब राजमार्ग उत्तर उठाउने कार्यक्रम आयो। यो राजमार्ग उत्तर ल्यान्डयुज म्याप भयो भनेर यो उठ्नुपर्छ, त्यहाँ वृक्ष लाउने भनेर भन्यो। त्यति बेला प्रधानमन्त्री सूर्यबहादुर थापा, सूर्यबहादुर थापाले उठाउने पर्यो हामीहरूलाई, अनि के सहुलियत हुन्छ त हौ भनेर त्यहाँको बसोबासो गर्ने मान्छेले भन्दाखेरि तिमीहरूलाई अर्को ठोल लगेर, तर जग्गा जति फाँडेको त्यति हुँदैन, 1.5 बिघादेखि लिएर 2 बिघा 3 बिघाभन्दा माथि हुँदैन, त्यतिदेखि तल। तर बसेको ठाउँमा व्यवस्थित पूर्जा थमाइन्छ, ट्युबवेल गाडिन्छ, बाटोघाटोको व्यवस्थित गरिदिन्छौँ भनेपछि अब झोडाले मन्जुर दियो, मन्जुर भयो। यहाँको मान्छे कोही गोल्दा, कोही कालीपोखरी, सट्टा भर्ना गोल्दातिर अब लाने परे।
सट्टा भर्नामा गए।
लाने परेपछि अब यो के किङकङहरू त यहाँ किङकङ यहाँ तल, केरुङ कान्छा दारासिङ माथि। अनि त्यहाँ उठ्ने भएपछि चाहिँ अब उसलाई जग्गा चाहिँ तल अहिले मेरो म बसेकोदेखि थोरै पश्चिमपट्टि उसलाई लगा सट्टा दिने भयो। त्यसो भएपछि अनि त्यहाँबाट चाहिँ यो फाईटर चाहिँ यहाँ जोगी टाउनमा थियो, अनि फाईटर जोगी टाउनमा थियो। अनि अब त्यस्तै अब झोडामा अलिक त्यस्तै फौजदारी हुने के गर्ने बलियो मान्छे।
अँ अँ
अनि त्यहाँबाट चाहिँ त्यहाँनिर भेट भयो। अनि त्यहाँबाट चाहिँ किङकङले गर्दाखेरि चाहिँ अनि यो दारासिङ केरुङ कान्छाहरूसँग पनि नजिक भयो,
तिनजना भयो।
नजिक भयो, साथी भयो।
अँ अँ
अनि साथी हुँदै बस्दै बस्दै गयो। अनि त्यहाँबाट चाहिँ बस्दै गयो। अनि अब इतिहास त लामो छ। अब निर्दल र बहुदलको कुरा आयो। अब म भनेको चाहिँ राजा मन पराउने, निर्दल भनेको चाहिँ राजा रहन्छ, बहुदलीय भनेको चाहिँ राजा हुँदैन।
मन नपराउने।
अब निर्दलमा आशा राखौँ भनेर सुरु गरियो। अनि पेटर्न को त भन्दाखेरि फाईटर, किङकङ अनि यही दारासिङ अनि म छौँ।
अँ अँ चारजना।
अब निर्दलको लिडरसिप गर्नु थालियो। अब राजा हुनैपर्छ, राजा बेगर देश बाँच्दैन भनेर राजाको विश्लेषण गर्ने, राजालाई पुकारा गर्ने।
अँ
बौद्धलहरू चाहिँ अब राजा हुनु हुँदैन भन्छ। शनिबारको दिन परेको थियो, बौद्धलहरू उता भेट्चामोडबाट त्यो मान्छे ढकाल हो। अनि उनीहरूले चाहिँ छुरी यति लामो, तर त्यो स्पेरिङ होला, ठ्याक्कै दबायो भने पर भेट्ने, चट्टै छोडिँदा चट्टै भित्र पस्ने।
अँ
हातमा त यता पनि छ यता पनि छ, दुईवटा हातमा दुइटै छ।
कसको हातमा चाहिँ? कसको हातमा?
त्यो ढकालहरूको हातमा, हामीहरूको हातमा त पनि छ हतियार, खुकुरीहरू छ, सबै छ।
ए ए हजुर।
अनि केर्खा बजारमा ठ्याक्कै अब जम्का भेट भयो।
अँ
अनि जम्का भेट भयो, सङ्घर्ष अब सुरु भयो। सङ्घर्ष अब त्यति बेला अब के मरे के मारे भने जस्तो भयो। अनि त्यहाँबाट चाहिँ दुश्मनले सबैभन्दा बलियो मान्छेलाई पहिला हेर्छ, लुतेलाई हेर्दैन नि। अनि त्यहाँदेखि त्यो ढकालहरू राजमार्ग उत्तरपट्टि कमलतिर जाने बाटोमा बसेको रहेछन् उनीहरूको जत्था, त्यहाँबाट उनीहरू झऱ्यो। हामी तलबाट केर्खा मेरो घरबाट उकालो जुलुस छ, निर्दलको पहेँलो पट्टी छ, बौद्धलहरूले पहेँलो हरियो पत्ती बान्थ्यो।
अँ अँ
अनि अब खुकुरी करिब करिब गोटिलो गोटिलो हेरेका छौँ। अनि जाँदै थियौँ जाँदै थियौँ, केरुङलाई हान्यो त्यो ढाकालले, केरुङलाई हान्यो, केरुङलाई हान्यो, अलिकति बलियो छिटो चुस्त चट्टै हान्यो।
दारासिङलाई हानिहाल्यो।
छट्टै तर्किँदाखेरि यहाँनिर यो मासु मात्रै लग्यो, ऊ भाग्यो। पछाडि एउटा चन्द्रबहादुर मगर भन्ने थियो, त्यो हाम्रो त्यहाँ सनसिङको हली बसेर त्यहाँनिर अब जीवन व्यक्ति गर्थ्यो, उसको परिवार त्यहाँ राख्थ्यो। ठ्याक्कै उसको पछाडि पऱ्यो, याममै हानिहाल्यो, ठ्याक्कै मोटोमै लाग्यो। करिब करिब यहाँबाट करिब करिब 3, 4, 5 गज पर पनि जानु सकेन। सुपारीको बोट थियो, यस्तो पक्र्यो, पानी पानी भन्यो, ड्याङ्गै ढोल्यो गइहाल्यो।
ढकाल।
ढकाल होइन त्यो हाम्रो निर्दलको मान्छे चाहिँ।
मगर चाहिँ।
अनि त्यहाँदेखि पानी अब के को पानी दिनु भ्याउँछ तिनीहरूलाई। अनि हाम्रो जत्थाले चाहिँ चारतिर घेऱ्यो। अब उनीहरूको कम्ती, हाम्रो जनसङ्ख्या धेरै ठुलो जमात, चारतिर घेरेपछि उनीहरू त भाग्नु पाएन, सबैलाई पक्रेको, कोही त तिखान मास्टर थियो त्यहाँ लुकेको रहेछ, सबैलाई निकालेर चाहिँ अनि त्यहाँदेखि साफ कुटाइ।
भएन।
अब त्यहाँ मरेको छ चन्द्रबहादुर मगर, अब यिनीहरूलाई पनि मार्नुपर्छ भन्छ। अब पक्रेपछि मार्नु हुँदैन है, भाइचरण अघि नै भएदेखि त्यो अर्कै कुरो हो, तर पक्रिसकेपछि चाहिँ मार्नु हुँदैन, मार्नै पर्छ भन्छन्, मार्नै पर्छ भन्छन्।
मान्छे सबै त्यसो। अँ
अनि छल्दा छल्दा यतातिर हिर्काएर, तर बलियो थिएँ, मार्नै पर्छ भन्छ। अघि लास भइसकेको छ, कुटेर थिएन, 5-6 जना छन्, मार्नुपर्छ भन्यो।
अँ अँ
अनि त्यहाँबाट चाहिँ अब मार्नु चाहिँ हुँदैन भनेपछि अनि त्यहाँबाट चाहिँ त्यो मान्छेहरूलाई चाहिँ ट्रकमा लगेन। त्यो चन्द्रबहादुर मगर मऱ्यो। मरेपछि अब के गर्ने? केरुङ कान्थाको, फाइटरहरूको, किङकङहरूको इतिहास मेरो। अनि त्यहाँबाट चाहिँ अब मरि त गयो, ट्रक मागेर त्यो लास लिएर चाहिँ अनि यता आयौँ।
हजुर।
बौद्धल यहाँनिर यो नगरपालिकामा तलतिर बारा थियो, त्यहाँनिर टेप्पै छन्। अनि हामी तल ट्रकमा छ लास पनि लिएर आयो, ढुङ्गै ढुङ्गाले इँटै इँटाले दियो,
तपाईँहरूलाई हानो।
निर्दललाई हान्यो। अनि त्यहाँदेखि भुइँमा उत्रेर अनि त्यहाँदेखि त्यो केरुङ कान्छा धेरै अल्गो बार थियो, कुदेर गएर चट्टै पल्लोपट्टि नागेर गयो, नाग्यो। अनि त्यहाँबाट चाहिँ अनि फाईटर उफ्रियो। अनि त्यहाँबाट चाहिँ काट्नु भेटेनन्, भागेन तिनीहरू, भेटे काट्ने। अनि त्यहाँदेखि भागेन, भागेपछि हाम्रो मान्छेहरू टाउको साउको फुट्यो, थाङ्नाले के केले बाँधेको छौँ। अब त्यस्तो स्थिति भयो अनि बडा गम्भीर स्थिति। अनि त्यहाँदेखि परिक्रमा गरेर चाहिँ होइन त्यहाँबाट लाग्यौँ पूर्व, पूर्व गयौँ, तल चन्द्रगढी सिडिओ कार्यालय घेरेर त्यहाँबाट चाहिँ फेरि घुरेर आएर काकरभिट्टा, काकरभिट्टाबाट फर्केर आएर 5वटा 6वटा ट्रक छ, ठ्याक्कै पेट्रोल पम्पमा तेल सक्यो, तेल लाउँदैछन्।
अँ
अनि एउटा लोकबन्दुक भन्ने कार्की निर्दलको बौद्धलालले एउटा तल चाहिँ इँटा लाएको, माथि काठहरू लाएको छेकेको रहेछ। अनि त्यहाँबाट चाहिँ सुनेको छ। अनि त्यहाँदेखि खबर आयो, त्यसलाई मार्थ्यो नि त्यो दिन लोकबन्धुलाई, बौद्धले मारिहाल्थ्यो। अनि त्यहाँदेखि त्यो गाडी घुराएर चाहिँ ल्यायौँ। त्यति बेला अब मान्छे को को छ भन्दाखेरि कुमार बुढो थियो कि, अनि त्यहाँबाट यिनीहरू मान्छेहरू 6वटा 7वटा सानो जिप गाडीमा वरिपरि छेकेको रहेछ।
अँ
अनि बन्चरोको पासोले भत्किँदैन नि लड्छ त।
अँ अँ
अनि ड्याङ के ड्याङ हिर्काएर अनि पसेर मार्नेको लागि गर्दै रहेछ। ड्याप्पै घेऱ्यो। आयो भनेपछि उनीहरूले सुन्यो। अनि बाटो त त्यही हो, ठाडो बाटो, तल अनुहारमा अनि बेटामा त्यसो गएको, उनीहरू उँभो आयो। अनि डन्ठा छ, खुकुरी छ, गाडी चढेर ड्याम दिएको, त्यो सिसाले उनीहरूको यतातिर लाग्यो, निस्किँदै भाग्यो। ड्याम के ड्याम हिर्कायौँ, 6-7वटा गाडी खाली।
अँ बौद्धलाई। अँ
अनि पल्टाउँदै होलीमा लडाउँदै, पल्टाउँदै होलीमा।
अँ
अनि तल गयौँ लोकबन्धु भएकोमा अनुहारमा गएर थर काम्यो, बचाइदिनु भयो, थर काम्यो, नडराउनु अब भन्यो, गाडीमा लगाएर ल्यायौँ, ल्यायौँ कऱ्यौँ क्याऱ्यौँ कान्छ। अनि म गाडीमा लिएर आयौँ, मासतिर आउँदा फेरि जमघट भएछ बौद्धल त।
अँ
त्यहाँनिर काठको मिल थियो, आना यसरी उलाएको छ। अनि उँभो आउँदै थियो, ढुङ्गै ढुङ्गाले दिइहाल्यो। तर कसो गरेर मलाई लागेन, कति साथीहरू घाइते, टाउको फुट्यो, रगतको धारा। अनि ट्रकमा छ, त्यो ट्रक हिँडिराखेको छ, फाईटर त्यहाँबाट उफ्रेर झरेको, कुदेर गएर ड्याममै दिइहाल्यो।
अँ
तर फौजदारी गर्नु सिपालु रहेछ मान्छे, सिपालु नि, तर धारपट्टिबाट दिएन।
फाइटर, फाईटर चाहिँ
तर यस्तो च्याप्टर झ पनि खमै काट्यो नि ड्याममै, ला छिनायो भने ड्याम मान्छेहरू लड्यो।
अँ
त्यो खुकुरी पनि सानो भएको, यसरी हान्दा पनि ड्याममै ढलिहाल्यो नि।
अँ अँ फाइटरले हानेको, फाइटरले हानेको।
हानेको भए त ट्वाट्टै हो नि, फाइटरले हानेको।
अँ अँ
अनि त्यहाँबाट चाहिँ अब मारीहरूलाई भने त्यहाँबाट रुकै उठ्यो, त्यो तारमा त्यो उमा ठोकिँदै भाग्यो मान्छे, गुरु भाग्यो भाग्यो। अनि त्यहाँबाट माथि ल्यायौँ लोकबन्धुलाई, ल्यायौँ लोकबन्धुलाई, ल मलाई नौलो जाने देऊ, मेरो नौलो जीवन देऊ, तपाईँहरू नभए आज म यस संसारबाट मुक्त भयो भनेर भन्यो। ठिकै छ भन्यो। अनि त्यहाँबाट त्यस्तो हुँदै आएर बेलुका आयौँ। भोलिपल्ट सदगत भयो चन्द्रबहादुर मगरको। र निर्दल र बौद्धलको व्यवस्था त्यस्तो त्यस्तो भएर त्यति बेला किन त्यसरी जोडिनु पर्यो भन्दाखेरि बल्ल साथीहरूलाई सङ्गठित गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि के रुङ्गान्छ फाईटर किङकङ म
तपाईँलाई चाहिँ के भनेर चिन्थ्यो त्यतिखेर? तपाईँलाई चाहिँ के भनेर चिन्थ्यो?
अमर राई भन्थ्यो मलाई, अमर राई।
ए अमरै नै भन्थ्यो? अँ अँ
अनि अब त्यसरी अनि त्यहाँबाट चाहिँ गणेश त मिलेर अनि त्यहाँ गऱ्यौँ। तर हाम्रो जुलुसले मान्छे मारेन, बौद्धलको जुलुसले मान्छे मार्यो। अहिलेसम्म लिम्बुवानको मान्छेले मान्छे मारेको छैन, कुखुराको चल्ला पनि मारेको छैन।
हजुर,
दारासिङ राम्रो थियो कि फटा थियो भन्ने कुरो नि।
गुन्डा थियो भन्छ नि त मान्छेले।
फाटा पनि होइन मान्छे, फाईटर पनि फाटा होइन। तर अन्याय गर्यो भने अन्यायको विरुद्ध चाहिँ पुरै सङ्घर्ष गर्ने। म पनि त्यस्तो अर्कालाई म शोषण गर्नु बन्दै चाहदिनँ। म शोषण भनेको मलाई मनै पर्दैन, तर शोषण गर्नेहरूसँग चाहिँ म नजिक छुइनँ।
अँ अँ अनि
त्यस कारणले गर्दाखेरि त्यो फाईटर पनि त्यस्तो भनौँ अर्कालाई लुटेर खाने, अर्काको थिचोमिचो गरेर खाने होइन।
दारासिङ
दारासिङ पनि त्यस्तो होइन, त्यसरी खाने होइन हो।
गुन्डा होइन रहेछ।
तर त्यसरी अन्याय पर्यो, त्यस्तै अरिष्ट भयो भने ऊ पछि नहट्ने।
अनि दारासिङ चाहिँ नि, अर्काको छोरीचेली राम्रो देख्यो भने टिपिहाल्ने, लगिहाल्ने, हातपात गर्ने खालको फटा थियो भन्छ नि, आएको छ नि।
त्यति साह्रो फटा गर्ने होइन, त्यस्तो खालको माथि चाँगेको गुप्ते जस्तो होइन।
अँ
अब त्यस्तो धेरै त्यस्तो उसले गरेन, कान्छी त ल्यायो, तर त्यस्तो खालको अर्काको चेलीबेटीमाथि पुरै त्यसरी हस्तक्षेप गरेर इज्जत लुट्ने चाहिँ त्यस्तो चाहिँ होइन हो। किङकोङ पनि होइन, त्यस कारणले फाईटर पनि त्यस्तो होइन। तर अन्याय भयो भने अन्यायको साथमा र आफूसँग अरिष्ट भयो भने त्यसमा पुरै सङ्घर्ष गर्ने, भिड्ने त्यस्तो खालको मान्छे हो।
पछि दारासिङ कसरी मर्यो?
दारासिङ यस्तो भयो, त्यति बेला यो जकेटहरू मलायाबाट उहाँबाट राम्रो राम्रो जकेटहरू आउँथ्यो। अनि राम्रो जकेटबाट मलायाबाट ल्याएको थिएँ। अनि हौ अमर दाई, हौ माघे मेला जानु छ, हौ जकेट मलाई दिने हौ भन्यो। लगाएको छैन यसो अब मात्रै ल हौ जकेट मैले मगाएको भर्खरै, दिनु दिउँ फेरि मगाउँ भने, लैजा त हौ भनेर दिइपठाएँ त्यो जकेट दिएँ, लाएर गयो। अनि हौ अनि बजार आज बेलुका जाँदैनौ हौ, बेलुका त म जान्न हौ, बिहान चाहिँ आउँछु भने।
बेलुका जाँदैन, बिहान चाहिँ बिहानै आउनु पऱ्यो भने। अनि ल हामीहरू जाने, हौ जुवा खेल्छ होला साह्रै होसियार गर्नु है, कहाँ कहाँको मान्छे आउँछ भने। त्यो पृष्ठभूमि सबै थाहा छ। ल भनेर गयो। अनि बेलुका खानासाना खाएँ, सुतेँ घरमा। बिहानै अनि मुखसुख धोएर केर्खा निस्केँ। साइकल नयाँ छ, साइकल चढेर निस्केँ। अनि त्यहाँबाट मिस्त्रीलाई हौ साइकल हेरिदेऊ न हो भने, हावा लगाइदियो, ठिकै छ भने। अनि साइकल चढेर जानुभन्दा पो हौ केरम कान्छा त मार्यो काटेर भन्यो भने त्यहाँ हो र भने। अनि त्यहाँबाट त्यत्तिकै अब म त्यति बेला बस पातलो चढ्नै सकिँदैन, साइकल चढेरै गएँ पर गएर। अनि त्यहाँदेखि पर आउने बाटो अनि राजमार्ग उता आउने भए यस्तो मान्छे पर जुवा खेलेछन्, जुवा खेलेन् अथवा तिरपासा खेलेन्, के खेलेन्। अब त्यो यस्तो भएको थियो, अरिष्ट हुन्छ। यो चोकमागुको तुम्बापु केटाहरू मेरो घरदेखि तल केम्पा बजार लाग्छ, त्यो केम्पा बजारमा आउँदा आएन, उनीहरू आएको रहेछन्। अब केरुङ कान्छा त कमसेकम 6-7 जनालाई पनि नभ्याउने, 6-7 जना केटाहरू तुम्बापु केटाहरू त्यहाँ आएको रहेछन्। केमा अरिष्ट भयो। अनि केरुङ कान्छाले कुटिदिएछ, कुटेर खेलेछ 6-7 जनालाई खेलेछन्। अनि त्यहाँदेखि त्यो रिस त्यतिकै त्यतिकै थियो। असोजकोतिर दसैँको बेला छ त्यो केरुङ कान्छाले कुटेको थियो। उसलाई 9-10 जना त के वास्ता नगर्ने नि, कुटेर खेलिदिएछ। अनि त्यतिकै त्यो रिस थियो। त्यहाँनिर जुवा खेल्दाखेरि चाहिँ मौका हेऱ्यो, गम्मै माथिबाट दिएको चाहिँ यो खकाले थिनेर चाहिँ यस्तो भयो नि, यहाँबाट फक्कै तल फोक्सो देखिहाल्यो नि।
यहाँ यसरी यसरी हानेको,
यहाँ यता हानेको तर यस्तो भयो। अनि त्यहाँबाट त्यस्तो भयो, त्यसरी ध्यान त भयो।
यसरी।
प्रहरीहरू आयो, मुचुल्का खडा गर्यो। अनि परतिर उसको बाउको नाउँ चितराजहरू आयो। अनि त्यहाँबाट त्यो तारा सम्याङ भन्ने तपाईँहरूले सुनेको, त्यो संसदको सदस्य पनि भयो, नेकपा एमाले भयो। अनि ऊ पनि छ। अनि त्यहाँबाट चाहिँ प्रहरीहरूले मुचुल्का उठाएर परतिर त्यो पुलको मुनतिर लगेर दाह संस्कार गर्यो।
लास तपाईँले हेर्नुभयो कि भएन?
किन नहेर्नु अब, बिहान गएर त्यति बेला त त्यहाँनिर मान्छे नै गएन डराएर,
चोट कहाँ थियो?
चोट चाहिँ कता कता लागेको थियो? चोटहरू चोट
होइन एकैताल मात्रै गाउँमै तल तल फोक्सो देखिहाल्यो, के को अर्को ठोल थप्नु न, एकैतालमा।
टाउकोमा हानेको होइन, यस्तो हानेको
ए यहाँ कुमदेखि हानेको रहेछ।
यहाँबाट फक्कै तल फोक्सो देखिहाल्यो नि,
प्रत्यक्ष देख्नुभयो तपाईँले?
प्रत्यक्ष नि हौ।
लासै उठाउनु भएको।
अनि त्यहाँबाट प्रहरीहरूले त्यही मुचुल्का उठाए। अनि त्यहाँबाट चाहिँ पुलमुनि दाह संस्कार भयो। र त्यो त्यस्तो त्यस्तो भएर केरुङ कान्छाको इतिहासहरू अथवा आफ्नै पनि भनौँ त्यस्तो त्यस्तो हुँदा अहिले भयो। अब अहिले
उमेरमा चाहिँ को जेठो हो?
उमेरमा को जेठो, तपाईँ जेठो कि दारासिङ जेठो? उमेरमा तपाईँ जेठो हुनुहुन्थ्यो।
म जेठो थिएँ अलिकति, म जेठो, म 88
अहिले कति वर्ष पुग्नुभयो? निर्दल र बहुदलको पालामा उहाँको मृत्यु हुँदाखेरि कारण त्यही भएर मरेको हो कि अर्को कारणले मरेको हो दारासिङ?
को
दारासिङ कारण चाहिँ नि
निर्दल बबदलको तुसले होइन, तर मैले भनिहालेँ नि हो कि नि, त्यो असोजको दिनमा केम्पा बजारमा उनीहरूको बादर 5-6 जना केटाहरूलाई कुटेर खेद्यो, आफ्नो व्यक्तिगतको आरएसबाट उहाँ जानुभयो।
ए ए बाह्रमा
त्यस कारणले गर्दाखेरि त्यस्तो भएको त्यो
मेला बसेको।
भनेपछि
निर्दल बाबुदलको उसले भएको होइन।
निर्दल र बहुदलको पालाले को समयमा
सङ्घर्ष भयो, हामी सङ्घर्ष गऱ्यौँ, तर त्यस निर्दल बाबुदलको हिंसले होइन, होइन,
कारणले उसको मृत्यु होइन, उसको निजी दुश्मनी, निजी कारणले गर्दाखेरि
आफ्नो व्यक्तिगत अरिष्टि भएको कारणले त्यसै मृत्यु भयो।
उहाँको मृत्यु भयो। मेलापातमा फौदारीहरू कस्तो थियो दारासिङको भन्ने कुरो नि।
अब त्यस्तो अब फौजदारी भनेको त कति हो कति हो नि भनेर साध्यै हुँदैन।
भन्नु लागेको एक दुईवटा सम्झाउनुहोस् भने।
एक दिन यस्तो भयो, अब फौजदारीको सोधिहाल्यो, शनिबारको दिन थियो, अनि म पनि निस्केको छु। त्यति बेला भर्खर भर्खरै नै उनीहरूसँग भेट भएको। अनि केरुङ कान्छा बर्तेहरूसँग नमिल्ने, बर्ते भनेको राई अहिले पनि मरेको छैन, त्यो बहुत मसिनो त्यो पनि। अनि बर्तेसँग नमिल्ने। अनि त्यहाँबाट चाहिँ अब म पुगेँ, मेरो साथी अरू अरू पनि छ, तर उनीहरू फौजदारी नगर्ने, हर्कराजहरू भए, इन्द्रबहादुरहरू भए, त्यहाँबाट सबै छ साथीहरू। त्यति बेला राजमार्ग, यो राजमार्ग भर्खर माटोहरू एसकेभरले लाउँदै थियो, माटो उठाएको ढिम्कीमाथि केरुङ कान्छाको साथीहरू करिब करिब 5-6 जना छ त्यहाँ, त्यो माथि बेल्टीमारीबाट। अनि झरन, अनि त्यो बर्ते चाहिँ लुकेको रहेछ कहाँ, खुकुरी लामो भेट्ने। अनि त्यहाँबाट चाहिँ त्यहाँ कटल्ने कटल्ने भन्छौँ, त्यो कटल्नेको दोकान अहिले पनि त्यहीँ छ, अलिकति रहेको छ राजमार्गले। त्यो कटल्नेको दोकानमा बर्ते लुकेर बसेको रहेछ। यतिको मात्रै हो बोल्टो, ठुल्ठुलो घर बनाउँथ्यो नि काठको, अनि त्यहाँनिर अनि बोल्टो हुन्छ नि यति लामो ठुलो 8 आने रुपियाँको रुपियाँ हो बेनी छेडेर बोल्टो लाउँथ्यो नि।
यता लुकाएको रहेछ, लुकाएको रहेछ। केरुङ कान्छा त अब लुकेको मान्छे कता देख्ने र, ओह्रालो जाँदै थियो, एकै बोल्टो हानेको घुत्रुक्कै उतानो ड्याम्मै भयो।
दारासिङलाई।
केरुङ कान्छालाई बर्तेले है त्यो चाहिँ बर्ते राईले त्यसरी हिर्कायो। अनि त्यहाँबाट चाहिँ अब हो लास्टै भयो। त्यहाँबाट उसको साथीहरूले बोकेर राजमार्ग उत्तर भैँसी काट्छन् राजमार्ग उत्तरमा। अनि त्यो भैँसी काटेकोदेखि माथि लगेर राखेन्। अनि त्यहाँदेखि के पानी सानीहरू दिनु होला, त्यहाँबाट उँभो लग्यो। अनि त्यस्तो अलिकति हेर्ने चाहिँ अब नमिल्दाखेरि चाहिँ त्यस्तो गर्ने पनि हो।
दारासिङको जुन उपनाम पाउनुभयो नि कर्णबहादुर केरुङले, दारासिङ नाम पाउनुको लागि के उहाँले कसैले उहाँलाई उपनाम दिएको हो कि उहाँ कसरी नाम आयो चर्चामा?
होइन, उपनाम त्यस्तो त्यस्तै भयो। अब उपनाम चाहिँ के हुन्थ्यो भने यो तल रानी झोडा भन्ने गौरा छ, त्यहाँ नरबहादुर दिठाले खोलेको, त्यहाँ नेता हो बोलाएछ, म चाहिँ गइनँ यहाँ त्यहाँ। अनि यिनीहरूलाई बोलाएछ, ए त्यहाँको अलिअलि दादाहरूलाई त कहाँ उडाएर कहाँ पुर्यायो दारासिङले, फाईटर दारासिङले भेट्दाखेरि बजाइहाल्छ, समात्यो भने त्यसले फ्याँकिहाल्छ। अनि अब के लागेन। अनि त्यहाँबाट तिनीहरू त्यहाँ झोडामा यसो यसो फौजदारी गर्ने टाप। अनि त्यहाँबाट त्यो गौरा रानी झोडाबाट चाहिँ अनि यिनीहरू त दारासिङ, इन्डियामा दारासिङ भन्ने थियो नि होइन, अनि त्यस्तो सम्झेर चाहिँ दारासिङ नै रहेछ हौ यिनीहरू त भन्यो।
थियो
अनि दारासिङ भयो। किङकङ भनेको इन्डियामा किङकङ थिएन, हो त्यस कारणले गर्दाखेरि अनि उसलाई किङकङ भनेको बलियो भएर कुरा त्यस्तो त्यस्तो भएर।
थियो थियो। फाईटर पनि त्यसरी बस्यो। अनि यो दारासिङलाई नि, दारासिङलाई चाहिँ फप्पै काटेपछि त 1 किलोमिटर कुदेको भन्छ त
होइन, दारासिङलाई त एकैताल थपेन नि,
होइन? कुदेर काटेपछि 1 किलोमिटर कुद्यो अरे नि त।
करिब करिब गयो होला हौ 10 गज जति त,
ए भनेपछि त्यो हल्ला मात्रै रहेछ है।
10 मिटर जति गयो। अनि त्यहाँ गएर उसको ध्यान त भयो।
पहिले पञ्चायतको पालामा वडा सदस्य पनि हुनुहुन्थ्यो।
वडा अध्यक्ष भनेको नि त्यति बेला वडा अध्यक्ष पनि भएको नगेन्द्र बहादुर प्रधान पनि त थियो त्यति बेला। त्यस्तो त्यस्तो हुँदै आएको हो। बर्ते भनेको त्यस्तै अब अरू मान्छे कुट्ने के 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 त्यस्तो भएपछि त प्रहरीले त पक्रिनु पऱ्यो नि। अनि यहाँ थानाबाट प्रहरी हवलदार अनि सिपाही दुई तिनजना लिएर गयो। पर घर चाहिँ अब यो बमप्रसादको घरदेखि पश्चिमपट्टि त्यहाँनिर थियो। अनि अर्को त्यत्रो खाँबो गाडेर माथि करिब करिब 30 फुट लामो खाँबो गाडेर माथि टुप्पामा घर छ भन्दा बर्तेको।
कसको?
रुखमाथि घर बनाएको?
30 फुट लामो खाँबो गाड्यो अनि त्यहाँदेखि त्यो माथि टुप्पामा घर।
किन त्यस्तो बनाएको रहेछ?
होइन, गर्मी हुन्छ अरे अनि शीतल खानु।
ए
अनि काठ पनि रहने ठुलो
मान्छेलाई कुट्ने अनि त्यहाँ बस्ने
लुक्ने ठाउँ बनाएको।
ठुलो ठुलो खाँबो उठायो नि, काठ पनि रह्यो नि, दुईवटा काम भयो। त्यो बर्ते कोसँग बाज्यो, अब बाजेपछि त फल्नाले यसो गर्यो भने हुजुर त गर्नु पर्यो। अनि हुजुर गर्यो, अनि कसले गर्यो त्यो फल्ना बर्तेले यसो यसो गर्यो ए भन्यो। अनि ल हामी कुराहरू गरिदिन्छौँ भनेर गयो। अब गएको माथि घरमा माथि छ, अनि लिस्नु घुम्दै घुम्दै जानुपर्ने लिस्नु। अनि त्यहाँबाट चाहिँ ए बर्ते यहाँ तल झर, किन झर्नु, के भयो, किन झर्ने, झर्दैन, झर्छस् भने झर, नभए तँलाई गोली हाल्छु, हान, मलाई मार्दा के हुन्छ र, के पाउँछ, हान भन्छ, टेर्दैन माथि हुन्छ। हान,
दारासिङको दुश्मन चाहिँ ऊ रहेछ है। कति
मैले के गरेको छु र, त्यो फल्ना फल्नाहरूलाई होइन अलिअलि मसँग बाजेको त हो नि, गोली हान्नु चाहिँ पाइन्छ त नि भन्छ। अब बर्तेले होइन झर्छ धेरै नबोल, तँलाई अहिले हान्छु गोली, हान भन्छ।
व्रतले।
पुलिसलाई नटेर्ने रहेछ।
केरुङ कान्छाहरूको अरिष्ट हो।
ए अलिकति नमिल्ने।
नमिल्ने नि, त्यही त अघि कुटेर लास बनायो भने न बर्तेले।
बर्ते मात्रै हो कि अरू पनि हो?
जस्तो दारासिङको मृत्यु भयो नि, व्रतेले पनि दारासिङको मृत्यु गरेन, निर्दल र बहुदलको पालामा पनि त्यो घटना घटेन, अर्कै उसको रिसिने कारणले गर्दाखेरि चाहिँ उसको मृत्यु हुन पुग्यो।
गरेन, अर्कै अर्कै हो नि, फाल्टै व्यक्तिगत भनौँ अरिष्ट पर्यो।
त्यो कारणले गर्दा मृत्यु भयो।
अनि त्यसले मृत्यु भयो। अनि बर्ते अब झर्दैन, ए झर्दैन बर्ते, होइन नकराउनु है, जाइहाल। नभए भन्छ हातमा खुकुरी छ, हातमा खुकुरी छ, अब के भयो भन्नु, जाइहाल, मैले के गरेर त्यसलाई मलाई यसो यसो भन्यो, एक दुई लात्ती हिर्काएँ भन्छ, अब के भन्नु।
मैले अरू त गरेको होइन भन्छ पनि, दुई चार लात्ती त हिर्काएँ मैले। अनि ए झर्छस् भने झर, झर्दैन भने तँलाई हानु गोली हान भन्छ, भएन जाँदैन त्यो होल्दार। माथिबाट उफ्रेर झऱ्यो, खुकुरी दुईपट्टि खुकुरी छ, ड्याममै झऱ्यो, पक्रिन्छ भने हानिहाल्छ। चुप लागि लाग्यो, के को गर्नु, हान फाल्यो माथि बाट ड्याममै, लिस्नुबाट होइन, माथि आएर हान फाल्यो तल।
30 फुट माथिबाट हान्फालो। व्रतबहादुरको खतरा
अनि आइस भने हानिहाल्छु, गयो, के गर्नु हेरी पठायो।
पुलिसले समाउनु सकेन रहेछ।
हानौँ भने आदेश छैन, हान्नु त भएन नि। अनि हानौँ भने हान्नु भएन, आदेश छैन। अनि पक्रिन्छौँ भन्दा काटिहाल्छ, के गर्नु, गयो। त्यसो त्यसो गर्ने त्यस्तो खालको मान्छेहरू अहिले भनौँ अहिलेको युगमा सबै सचेत छन्, सबै राजनीतिक बुझ्छन्। अहिलेको घडीमा संसदमा के गर्दैछन् भन्ने कुराहरू सब एउटा बच्चा बच्चाहरूले पनि थाहा छ। प्रधानमन्त्रीले के काम गर्दैछ, मन्त्री परिषदले के गर्दैछ, अनि मन्त्री परिषदहरूले कति कति सहकारीको पैसाहरू हिनामिना गर्दैछ, सबै जान्दछन्। नराम्रो कामै गरेन म केरुङ कान्छाले, बर्तेले पनि त्यस्तो नराम्रो काम त गरेन। त्यो अलिअलि अगल ठगल रिस उठ्दा दुई लाठी यसो हिर्काउनु भनेको त मामुली नै हुन्छ नि। त्यति हिर्काउँदाखेरि प्रहरीले त्यसो भने धर्छ भने धर, नभए गोली हान्छु, हान गोली मलाई हान्दा के हुन्छ, भएन छोड्दैन हवलदारले। माथि आएर उफ्रेर झऱ्यो तल, ए आइस भने त यी फाटा होइन मान्छे। मैले बल्लाको पनि कुरा गरेँ, केरुङ कान्छा पनि फाटा होइन मान्छे, त्यसै जबरजस्ती थिचोमिचो गर्ने होइन, तर अन्याय पर्यो भने त्यसमा बडा अलिकति पनि कसैलाई थिचोमिचो गर्यो गम्भीर मुड लिने। यहाँ विजय भन्ने बराल छ, अहिले यहीँ नै धुकुर पानीमा छ, यसले त्यति बेला पाटा हुन्थ्यो। अनि पाटामा धेरै छैन, 5 रुपियाँ ठगेको रहेछ भनौँ, 55मा लिनुपर्ने 50मा लियो, 30मा लिनुपर्ने 25मा लियो। अनि त्यसले राम्रो निहालेर विचार गरेछ, ए त मैले व्यापारी भएर त्यसरी ठग्ने, त्यो फल्नामा यति कति मन किनिस्, त्यसको सबै त्यो 5 रुपियाँको पैसा चाहिँ फिर्ता गर्छ कि तँलाई हानौँ, हानिहाल्छु म भन्ने थुरथुर भएर त्यो पाटाको पैसा फेरि 5 रुपियाँ बढी दिएर फिर्ता गरिदियो। नराम्रो मान्छे त होइन नि, नराम्रो खालको मान्छे त होइन।
अन्याय नसहने रहेछ, अन्याय चाहिँ नसहने,
अन्याय चाहिँ गऱ्यो भने गम्भीर मोड लिइहाल्ने, हिर्काइहाल्ने, दिइहाल्ने धनक।
हिर्काइहाल्ने।